यहाँहरू सबैलाई बिहानीको नमस्कार। म यति बेला सरूमारानी गाउँपालिका वडा नम्बर 5 को सङ्ग्राकोट भन्ने गाउँमा छु। यहाँहरूले देखिरहनु भएको छ, यो कमला देवीको मन्दिर हो। कार्तिक महिनाको पूर्णिमाको बेला यहाँ ठुलो मेला लाग्ने गर्छ र यो सङ्ग्राकोटवासी खास गरिकन पल्ली थरका मगर दाजुभाइहरूको एउटा कुलायन मन्दिर पनि हो भन्ने मैले बुझेको छु र यति बेला म यहाँ आएको छु र यहाँहरूलाई यो मन्दिरको ठिक दक्षिणतिर यो सङ्ग्राकोट भन्ने गाउँ, निकै सुन्दर गाउँ चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु। यो सङ्ग्राकोट भन्ने गाउँ हो, यो निकै सुन्दर छ र यहाँ एनटिसीको टेलिफोन टावर पनि छ र गत वर्ष यो उद्घाटन भएको हो। माननीय प्युठान जिल्लाका माननीय प्रतिनिधि सभाका माननीय सूर्य थापाज्यूले चाहिँ यो उद्घाटन गर्नुभएको टेलिफोन टावर चाहिँ यहाँ छ र निकै सुन्दर गाउँ छ यो सङ्ग्राकोट भन्ने गाउँ। यो सरूमारानी गाउँपालिका वडा नम्बर 5 मा पर्छ। सुन्दर गाउँ सङ्ग्राकोट। यहाँहरूलाई चाहिँ म यो दृश्य देखाइरहेको छु। मलाई लाग्छ यो तलको घरहरू हेर्दाखेरि यहाँ एउटा सानो पहाडी क्षेत्रको एउटा सुन्दर बजार जस्तो पनि देखिन्छ। यद्यपि यहाँ त्यस्तो बजार होइन, यहाँका यो गाउँ नै हो, तर यति सुन्दर गाउँ छ कि यहाँहरूले यो चाहिँ भिडियोबाट चाहिँ देख्न सक्नुहुन्छ। र फेरि मैले यो भिडियोलाई यसरी फर्काएँ। यहाँ चाहिँ कमला देवीको मन्दिर, मैले चाहिँ यो कमला देवीको मन्दिरलाई चाहिँ एक चक्कर लगाउन चाहन्छु। र यसको नजिकै यहाँ चाहिँ एउटा प्राथमिक विद्यालय पनि छ। दुःखको कुरा, यहाँ एउटा चौपारी थियो, बर चाहिँ ढलेको अवस्था छ। यसरी बर ढलेको रहेछ। अब तल बरको जरामा खनेको जस्तो पनि देखिँदैन, तर पनि यो बर चाहिँ ढलेछ। के कारणले ढल्यो, यो दुःखको कुरा हो। यता चाहिँ पिपल चाहिँ जसका तस रहेको छ र राम्रो छ पिपल, सुन्दर बुटा छ पिपलको, सुन्दर बुटा। यसरी पिपलको बुटा चाहिँ यो मन्दिरको पछाडिपट्टिको भागमा रहेको छ भने यहाँ सुन्दर सल्लाहको चाहिँ एउटा बगैँचा जस्तो सल्लाहका रुखहरू पनि छन्। मैले फेरि पनि जानकारी गर्न चाहन्छु, यहाँ कार्तिक महिनाको पूर्णिमामा ठुलो मेला लाग्ने गर्छ र नजिकै एउटा नमुना प्राथमिक विद्यालय पनि देख्न सक्नुहुन्छ। यो पनि अहिले घेराबार गरिसकिएको छ। सरूमारानी गाउँपालिकाको आर्थिक सहयोगमा, अर्थात् सरूमारानी गाउँपालिकाले बजेट विनियोजन गरिसके पछाडि यो विद्यालयको तारबार गर्ने काम चाहिँ भइसकेको छ भने यो चाहिँ चिटिक्क परेको विद्यालय यहाँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। र यहाँहरूले माथि देख्न सक्नुहुन्छ, यो चाहिँ सरूमारानी गाउँपालिकाको सबभन्दा अग्लो स्थान हो। यहाँको उचाइ 1784 मिटर उचाइ रहेको छ। यो सरूमारानी गाउँपालिकाको सबभन्दा अग्लो उचाइमा रहेको चाहिँ स्थान हो, जसलाई चाहिँ हामी सिद्धलेख भन्ने गर्छौँ। मैले अघि पनि जानकारी गरिसकेँ, यो सरूमारानी गाउँपालिका वडा नम्बर 5 मा पर्छ यो सिद्धलेख। यो सरूमारानी गाउँपालिकाको सबभन्दा अग्लो स्थान हो। 1784 मिटर उचाइमा रहेको यो भूभाग हो। म यहाँहरूलाई चाहिँ यो दृश्य देखाउन गइरहेको छु। र यता पारी यहाँहरूले देख्नुहुन्छ, यो चाहिँ यहाँ देखिएको चाहिँ सरूमारानी लेक हो। त्यहाँ यहाँहरूले देख्नु भएको छ, चाहिँ सरूमारानी लेक हो। र भने यो भूभाग चाहिँ सिद्धलेखमा पर्छ। यो भूभाग चाहिँ सरूमारानी गाउँपालिका वडा नम्बर 5 मा पर्यो भने त्यो पारी देखिएको सरूमारानी लेक भनेको फेरि सरूमारानी गाउँपालिका वडा नम्बर 6 मा पर्छ। यो दृश्यमा चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु। कस्तो लाग्यो यहाँहरूले चाहिँ आफ्नो कमेन्ट, आफ्नो टिप्पणी, आफ्नो विचार चाहिँ व्यक्त गर्नुहोला। जसपुर हुँदै सङ्ग्राकोट जाने मोटर बाटो ठ्याक्कै पाडा काट्ने डाँडा हुँदै चाहिँ सङ्ग्राकोट मोटर बाटो चाहिँ पुग्छ। सङ्ग्राकोटभन्दा अझ अगाडि पियालीमाटी भन्ने गाउँसम्म चाहिँ मोटर बाटो पुग्छ। त्यहाँ भीमसेन मावि जसपुरमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू त्यहाँ अगाडि आइरहनु भएको छ, किनभने यति बेला अब विद्यालय खुल्ने समय पनि हुन आँटिसक्यो। 9:15 भएको छ बिहानको यति बेला। र यो रिचार्ज पोखरीको दृश्य म फेरि पनि देखाउन चाहन्छु। सरूमारानी गाउँपालिका वडा नम्बर 5 सङ्ग्राकोटको नजिकै रहेको पाडा काट्ने डाँडामा निर्माण गरिएको, यो गाउँपालिकाले निर्माण गरेको रिचार्ज पोखरीको दृश्य हो। यद्यपि यति बेला यहाँ पानी सङ्कलन भएको छैन। यो हो पाडा काट्ने डाँडा। यो सरूमारानी गाउँपालिका वडा नम्बर 5 को सङ्ग्राकोट गाउँदेखि अलिकति तलपट्टि यो डाँडालाई चाहिँ पाडा काट्ने डाँडा भन्ने सुनिन्छ। अब यो यसको खास पाडा काट्ने डाँडा किन भनिएको यो यहाँको स्थानीयसँग बुझेपछि मात्रै जानकारी पाउन सकिन्छ। द्वन्द्वकालीन समयमा यहाँ हेलिकप्टर अवतरण पनि गरेको थियो, सेनाको हेलिकप्टर यो पाडा काट्ने डाँडामा। त्यसको दृश्य मैले यहाँ देखाइरहेको छु भने यता माथि अब सिद्धलेखको दृश्य हो। यहाँ सङ्ग्राकोटको गाउँ पर्छ, यहाँ यसको ठिक अगाडिपट्टि यहाँनिर। र यहाँ मैले यहाँहरूलाई देखाउन खोजेको के हो भने यो सरूमारानी गाउँपालिकाले आर्थिक वर्ष 75-76मा जस्तो लाग्छ मलाई, म अघिल्लो कार्यकालको पनि जनप्रतिनिधि भएको नाताले मलाई लाग्छ यो 75-76मै, आर्थिक वर्ष 75-76मा गाउँपालिका प्रत्येक वडामा, सरूमारानी गाउँपालिकाले प्रत्येक वडामा एउटा रिचार्ज पोखरी निर्माण गर्ने भन्ने जुन अभियान हामीले सञ्चालन गरेका थियौँ, त्यही अनुरूप यो सरूमारानी गाउँपालिका वडा नम्बर 5मा कहाँ गर्ने त भन्दाखेरि यही पाडा काट्ने डाँडामा चाहिँ रिचार्ज पोखरी निर्माण गर्ने भन्ने